पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। देशमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 381 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राडाक्टर जागेश्वर गौतमले बुधबार आयोजित नियमित प्रेस ब्रिफिङमा 24 घण्टामा 381 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी गराएका छन्। नेपालमा संक्रमितको संख्या 21,390 पुगेको छ। नयाँ संक्रमित मध्ये सबैभन्दा बढी पर्सा जिल्लाको रहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पर्सा 151, काठमाडौँमा 57 जनामा संक्रमण देखिएको छ। प्रवक्ता गौतमका अनुसार 24 घण्टामा 130 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 15,153 निको भएर घर फर्किएका छन्। निको हुने 70.8% रहेको छ। उनका अनुसार 6,174 सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा 8,359 PCR परीक्षण गरिएको छ। हालसम्म 4,12,953 PCR परीक्षण भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज साँझ बस्ने भनिएको नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफल स्थगित भएको छ। आज 5 बजेका लागि तोकिएको अध्यक्षद्वयको छलफल स्थगित भएको र भोलि बिहान बस्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। यसअघि आइतबार, सोमबार र मङ्गलबार लगातार 3 दिन ओली प्रचण्डबीच छलफल भएको थियो। स्थायी समितिको बैठकको मिति तोक्ने विषयमा सहमति नजुटेपछि बिना निष्कर्ष बैठक सकिएको छ। पछिल्लो दिनहरूमा पार्टीभित्रको विवादलाई लिएर प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल निरन्तर छलफलमा छन्, तर छलफलले कुनै निष्कर्ष निकाल्न सकेको छैन अथवा दिन सकेको छैन। ओली दाहालको साथमा वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुवास नेम्वाङ पनि सहभागी हुँदै आएका छन्। हेरौँ भोलिको बैठक बस्छ कि बस्दैन। ललितपुरको बङ्गलामुखी केन्द्रबिन्दु भएर बुधबार दिउँसो भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बुधबार दिउँसो 4:30 बजे 3.5 रेक्टरको भूकम्प गएको हो। भूकम्पको धक्का उपत्यकाको विभिन्न स्थानमा महसुस गरिएको थियो। सानो म्याग्निच्युडको भूकम्प भए पनि केन्द्रबिन्दु नजिक भएकाले धक्का महसुस गरिएको केन्द्रकी प्रमुख मोनिका झाले बताएकी छन्। स्वास्थ्य विज्ञहरूले कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि क्षेत्र हेरेर लकडाउन गर्न र संक्रमण बढे सम्बन्धित स्थानमा सिल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री ओली कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिका सदस्य र राजनीतिक दलका नेता र सम्मिलित बैठकमा मंगलबार विज्ञहरूले अस्पतालमा आइसियु र भेन्टिलेटर बढाउन पनि जोड दिएका छन्। बालुवाटारमा करिब 4.5 घण्टा चलेको बैठकमा विज्ञहरूबाट 21 दिन तोकेर कर्फ्यू लगाउने सम्मको सुझाव आएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। उनले कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका नागरिक उत्तरदायित्व बढाउन सुझाव आएको पनि बताएका छन्। प्रधानमन्त्रीज्यूले आवश्यक र जायज सुझाव कार्यान्वयन गरी सरकार अगाडि बढ्ने र सिङ्गो देश एकताबद्ध भएर कोरोना संक्रमणलाई पराजित गरी छाड्ने उल्लेख थापाले गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफू कुनै पनि गुटमा नलाग्ने जवाब दिएका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि पुनः लकडाउन गर्ने या के गर्ने विषयमा जनस्वास्थ्य विज्ञ सहितको छलफलमा सहभागी हुन बोलाइए पनि प्रचण्ड वामदेवलाई भेट्न भैँसीपाटी पुगेका थिए। वामदेवका सहयोगी विश्वमणि सुवेदीले यसबारे आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर स्पष्ट पारेका छन्। प्रचण्ड र गौतमको भेटलाई निकै अर्थपूर्ण हेरिएको छ। प्रचण्ड माधव नेपालको गुटबाट बाहिरिएर एकाएक अर्का अध्यक्ष केपी ओलीको गुटमा गएपछि मंगलबार प्रचण्ड भैँसीपाटी गएर गौतमलाई भेटेका थिए। उक्त भेटबाट निकै टीका टिप्पणी भइरहेको छ। सुवेदीले लेखेका छन्, उक्त भेटमा अध्यक्ष प्रचण्डले उपाध्यक्ष गौतमसँग पार्टीसँग सम्बन्धित केही समसामयिक विषयमा संक्षिप्त कुराकानी गर्नुभएको हो।
उनले भेटबारे निकै टीका टिप्पणी भएपछि यसबारे उनको सचिवालयको तर्फबाट स्पष्ट पनि पारेका छन्। स्मरणीय छ कि साउन 13 गते उपाध्यक्ष वामदेव गौतमले पार्टी विग्रह तत्काल रोक्नका लागि दुवै अध्यक्ष समक्ष राख्नु भएको प्रस्ताव उप सोही दिन पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो समर्थन रहेको स्पष्ट पारिसक्नु भएको थियो। उनले लेखेका छन्, 20 गते पार्टीका अर्का अध्यक्ष प्रचण्ड उपाध्यक्षलाई भेट्न जानुहुँदा उपाध्यक्ष वामदेवले आफू कुनै निश्चित नेता वा विचार समूहको पक्षमा नभई पार्टी एकताप्रति दृढ रहेको स्पष्ट पार्नु भएको छ। सरकारी कर्मचारी बाहेकलाई सिंहदरबारमा प्रवेश कडाई गरिएको छ। भेटघाटका नाममा हुने प्रवेशले कोरोना भाइरस संक्रमण जोखिम बढेको भन्दै गृह मन्त्रालयले अर्को सूचना जारी नभएसम्मका लागि सिंहदरबारभित्रको हुने भेटघाट रोक्न प्रवेशमा कडाई गरेको जनाएको छ। मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी उमाकान्त अधिकारीका अनुसार सरकारी कर्मचारी र सरकारी काममा जानेहरूले मात्रै प्रवेश पाउनेछन्। राजनीतिक लगायतका भेटघाट प्रयोजनका लागि पास दिइने छैन। पत्रकारले पनि कहाँ कसलाई भेट्ने हो भन्ने स्पष्ट गरेपछि मात्रै प्रवेश पाउने जानकारी दिएका छन्। अनावश्यक भेटघाटले कोरोना भाइरसको जोखिम बढेको आकलन गरेर केही कडाई गरिएको छ। कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुनचाँदी मूल्य स्थानीय बजारमा बुधबार अप्रत्याशित रूपमा बढेको छ। मंगलबार प्रति तोला 99,800 रुपैयाँमा कारोबार भएको पहेँलो धातुमा बुधबार 1,600ले वृद्धि भएको छ। बजार खुल्ने बित्तिकै छापावाला सुनको मूल्य प्रति तोला 1,01,400 कायम भएको छ भने सोही परिणामको तेजाबी सुनको मूल्य 1,00,900 निर्धारण गरिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबारको तुलनामा बुधबार चाँदीको मूल्य 65 रुपैयाँले बढेको छ। एक तोला सेतो धातुको मूल्य बुधबार 1,295 रुपैयाँमा कारोबार भएको थियो। भारतीय राजनीतिमा दशकौंदेखि प्रमुख मुद्दा रहँदै आएको अयोध्या स्थित राम मन्दिर निर्माण बुधबारदेखि औपचारिक रूपमा सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार दिउँसो विशेष कार्यक्रमबीच भूमि पूजा गरेर मन्दिर निर्माणको विधिवत थालनी गरेका हुन्। मोदीले स्थानीय समयअनुसार 12:45 बजे मन्दिरको जगमा 40 किलोका 5वटा चाँदीको इट्टा राखेर भारतीय सञ्चार माध्यमले जनाए अनुसार उद्घाटन अथवा शिलान्यास गरेका छन्। उक्त शिलान्यास कार्यक्रमलाई भव्य बनाउन केन्द्र र उत्तर प्रदेश सरकारले विशेष तयारी गरेको थियो। कार्यक्रमकै लागि भनेर अयोध्यालाई विशेष रूपमा सजाइएको थियो। भारतीय सञ्चार माध्यमहरूका अनुसार अयोध्याका अधिकांश भागलाई पहेँलो रङ लगाइएको छ। त्यसका साथै सुरक्षा व्यवस्थालाई पनि कडा पारिएको बताइएको छ। अब हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 4,12,953 जनामा कोरोना परीक्षण गरिँदा 29,390 जना, यसलाई फेरि सुन्नुहोला, हालसम्म नेपालमा 4,12,953 जनामा परीक्षण गरिँदा 21,390 जनामा सङ्क्रमण फेला परेको छ भने 15,156 जना यस महामारीलाई जितेर अथवा निको भएर घर फर्किसकेका छन् भने हालसम्म नेपालमा 60 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वभर 1,87,35,183 जनामा सङ्क्रमण देखिँदा 1,19,47,236 जना यस महामारीलाई जितेर निको भएर घर फर्किएका छन् भने हालसम्म नेपालमा अथवा विश्वभर गरेर 7,05,059 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैले सतर्क रहनुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्, घरमै रहनुहोस् सकेसम्म। अति आवश्यक परे सुरक्षाका सामानहरू अपनाएर मात्रै बाहिर निस्किनुहोला, अनिवार्य मास्कको प्रयोग गर्नुहोला। साथसाथै बाढी पहिरोबाट विभिन्न ठाउँमा जनधनको क्षति भइरहेको हामी सबैले सुनिरहेकै छौँ। खोला नालाको नजिक नजाउँ, बाढी पहिरोबाट सतर्क रहँदै अगाडि बढौँ भन्दै म लगायत मेरो टिम आजको पल पल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।